नरुनुहोस् न, नरुनुहोस् न, नरुनुहोस्। तपाईँलाई सकेको सहयोग हामी दिलाउँछौँ। यो घाँटीमा क्यान्सर भइसके पश्चात अहिले उनी जीवन मरणको दोसाँध भोगिरहेका छन्।
बुवा राम्रो हुन्छ र बादमा यो अब सहयोगले सबैजनाले सहयोग दाजुभाइहरूले गरिदिनु भयो भने बुवालाई पैसा पुग्नु भयो भने ननिको हुन्छ कि भन्ने चाहिँ एउटा
तपाईँहरू
र जति पनि भिडियो हेर्नु भएको छ तपाईँहरूले पनि प्लिज उहाँ दाइलाई सहयोग गरिदिनु होला होइन। मानवता नै सबभन्दा ठुलो कुरो, ठुलो धर्म हो।
रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 6 पहरी टोल निवासी ठुले पहरीलाई अहिले ठुलो वज्रपात परेको छ। उनी क्यान्सर जस्तो प्राणघातक रोगको शिकार बनेका छन्। घाँटीमा क्यान्सर भएपछि परिवारले भरतपुर क्यान्सर हस्पिटल पुर्यायो। त्यो उपचार सम्भव हुने अथवा नहुने परिवार अन्यलमा परेर अहिले सहयोग मागिरहेको छ। यो घाँटीमा क्यान्सर भइसके पश्चात अहिले उनी जीवन मरणको दोसाँध भोगिरहेका छन्। तपाईँको बुवा हुनुहुन्छ है?
भर्खरै 2-4 महिना भयो यो भएको। बुवा गयो राम्रो भएर पहिला खुट्टा भाँचेर आउनुभयो, खुट्टा भाँच्यो, त्यहाँदेखिबाट खुट्टा भाँचेर निको बनायो, राम्रो भयो बुवालाई। राम्रो भइसकेपछि 4-5 महिनापछि बुवा फेरि बिमारी भयो। बिमारी भएपछि यो ल यता भक्तपुर काठमाडौँकोमा लगेर सरकारी हस्पिटल जाँदा क्यान्सरको अलि लक्षण देखायो भन्नुभयो। फेरि उहाँबाट आउनुभयो, आएर उता भरतपुर हस्पिटल लानुभयो, लगेर आयो उता एक लाख रुपियाँ हाल्नुभयो यताबाट यो नगरपालिकाबाट
ए, चन्द्रपुर नगरपालिकाले 1 लाख सहयोग गर्यो।
गर्यो। हामीसँग 1 रुपियाँ पैसा नभएर मैले भन्नुभयो कि त्यही 1 लाख रुपियाँ पैसाले जति हुन्छ दबाई त्यति नै गरिदिनु, हामीसँग 1 रुपियाँ पनि छैन पैसा भनेको, अहिले हुँदैन, यो लास्टमा मान्छे निकाल्ने बेलामा मात्रै हुन्छ भनेर त्यो कुरा गर्नु छैन।
उहाँलाई भर्ना नै गरेर राखेको हो।
भर्ना गरेको फिर्ता गरेको
अनि कसरी मान्छे निकाल्ने बेलामा भनेर भन्यो हस्पिटल।
हस्पिटलले भर्ना गर्नु भन्ने फेरि नगर्ने, अहिले लैजानु तपाईँको मान्छे। डक्टरले के भन्नुभएको छ, कहिले राम्रो हुन्छ पनि दबाई गरेपछि राम्रो हुन्छ भन्नुभएको छ, नत्र हो भने अब हुँदैन पनि भनेर डक्टरहरूले दुई किसिमको कुरा गर्नुभएको छ। हामीलाई चाहिँ आश छ बुवा राम्रो हुन्छ र बादमा यो अब सहयोगले सबैजनाले सहयोग दाजुभाइहरूले गरिदिनु भयो भने बुवालाई पैसा पुग्नु भयो भने ननिको हुन्छ कि भन्ने चाहिँ एउटा आशा छ।
तपाईँहरूको आशा छ। यसलाई चन्द्रपुर नगरपालिका मनका धनी सामाजिक व्यक्तित्व नेत्र कुशवार जो आर्थिक विकास समितिका संयोजक समेत हुनुहुन्छ, उहाँले पवन भाइ यसरी उहाँको समस्या छ, तपाईँहरूले अलिकति सहयोग गरिदिनुहोस् भनेर भनेको हुनाले म उहाँलाई अहिले हेर्न आएँ। उहाँको अवस्था मैले यहाँहरूलाई बताएको छु। बुवा नरुनुहोस् न, नरुनुहोस् न, यसलाई सकेको सहयोग हामी दिलाउँछौँ। उहाँले आँसु झारिरहनु भएको छ। बुवा के हुन्छ तपाईँलाई, के हुन्छ? के खोकी लाग्छ धेरै? खोकी लाग्छ। अरू के हुन्छ बुवा तपाईँलाई?
मलाई पिठ पर्छ,
ए, पेट पनि दुख्छ? के हुन्छ? घाँटी दुख्छ?
दुख्छ, घाँटी दुख्छ, अनि मलाई पुरा पिठ पर्छ, कुरा
घाँटी दुख्छ।
सास रोकिया जस्तो हुन्छ घाँटीमा,
खेल्छ
ए, सास रोक्या जस्तो हुन्छ उहाँलाई लक्षण है। आदरणीय भगवान समान दर्शक महानुभावहरू देश विदेशमा हुनुहुन्छ, यही हाम्रा चन्द्रपुरवासीहरू पनि कतिपय देशमा हुनुहुन्छ। तपाईँहरूले गरिदिएको सहयोगले उहाँको जीवन बाँच्न सक्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने चाहिँ तपाईँहरूले उहाँको लागि कृपया, मैले उहाँको खाता नम्बर क्युआर म डिस्प्ले गरिदिएको छु, मैले उहाँलाई सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु तपाईँहरूसँग। अहिले पनि खोकी लाग्दैछ है?
आउँदैछ।
डाक्टरले के भन्यो बुवा? तपाईँ त डाक्टर कहाँ जानुभयो, डाक्टरलाई भेट्नुभयो, के भन्छ डाक्टर?
डाक्टरले मलाई अगाडि राख्दै नराख्ने, जा जा बाहिर जा, निस्केर बस, अरू मान्छे साथी छ तेरो,
निस्केर बस्नु भन्छ डक्टरहरूले, नजिक नराख्ने,
किन?
साथी
नजिक न उता राख्नु भएन उतातिर दबाई गर्नु, यहाँ नराख्नु त उतै लगेर गइहाल्नु दबाई गर्नु भन्छ।
उता तपाईँको यहाँ राखिहाल्नु, साथी छ, साथी छ तेरो, त्यहाँ साथीले लेखेर पठाइदिन्छु,
साथी छ तपाईँको, साथीलाई चाहिँ म लेखेर पठाउँछु, तपाईँ चाहिँ गइहाल्नु त उता गएर बसिहाल्नु भन्ने यसरी भन्छ बुवाले।
बाहिर बस भने बाहिर बस्नु भन्छ।
चिकित्सकबाटै अपहेलना भएको उहाँले भनिरहनु भएको छ। म आदरणीय अभिभावक, आदरणीय सबैलाई अनुरोध गर्छु, कृपया उहाँलाई सहयोगको लागि यहाँहरूले जे सक्नुहुन्छ सो सहयोग गरिदिनु होला। खोकी निरन्तर लाग्छ, घाँटी दुख्छ, उनको लागि हामी सबैले के सहयोग गर्न सक्छौँ सो गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु यहाँहरूलाई। पृथ्वीराज तामाङ जो सहयोगी हात हुनुहुन्छ, युवा हुनुहुन्छ, उहाँ पनि आइपुग्नु भएको छ। उहाँले पनि म सहयोगको लागि सहयोग गर्छु, सहयोग जुटाउन सहयोग गर्छु भनेर भन्नुभएको छ। तपाईँको घर यहीँ हो?
हजुर, मेरो घर यहाँ चपुर टेकान 4 नम्बर।
ए, ठेकान हो। यहाँ कसरी आइपुग्नु भयो अहिले?
ए, यतातिर कस्तो नि, हामी अब गर्मीको बेलामा अब ढाडतिर यसो चिसो चिसो खाएर बसौँ भनेर आएको थिएँ।
हजुर
डाबरी जाउँ भने यहाँ डाबरी स्टोर छ, पिकनिक खाने ठाउँ छ, त्यता जानु लागेको।
हजुर हजुर।
अनि त्यहाँ स्विमिङ पनि गर्न आउँदाखेरि चाहिँ यहाँ भिड देखेको भएर म छिरेको।
ए, तपाईँ छिरेको है। तपाईँले त यस्ता सहयोगहरू धेरै जुटाउनु भएको छ अरे।
हजुर, अब कस्तो भने हाम्रो टोलमा चाहिँ पूर्वदेखि पश्चिमको जस्तो भनौँ न अटोमा होइन मान्छेहरू क्यान्सर पीडित, अरू अरू पीडितको, किडनी पीडितको मान्छेहरू धेरै आइरहेको हुन्छ क्या। अनि हाम्रो टोलको तामाङ होस् चाहे छेत्री बाहुन होस्, हामी एकदम मिलेर बसिरहेको छ नि त। हाम्रो समुदायहरू सबले सहयोग गर्छ क्या, सबले सहयोग गरिरहेको छ। अनि मैले चाहिँ के भन्यो भने, के सोच्यो भने अब त्यति टाढाको मान्छेलाई त सहयोग गरिरहेको छ भने उहाँ दाइ त यहीँको हाम्रो ठाउँकै होइन, उहाँ दाइलाई पनि हाम्रो टोलबाट किन सहयोग नगर्ने? म एक्लैले होइन, मैले 20, 50, 100, 200, कुनैले 1000, कुनैले 5000 देला, कलेक्सन हुन्छ। ए टेकान टोलमा आज पृथ्वीले यसरी उठाएर दियो भनेपछि उता कप्टन टोललाई चासो हुन्छ, उता ठाडो टोललाई चासो हुन्छ, उता अरूको होइन जुडबेलालाई चासो हुन्छ, समग्र चपुरलाई चासो भएपछि पैसा अलिक बढी कलेक्सन भएपछि त दाइको उपचारको लागि सहज भयो नि त। त्यो सोचले चाहिँ मैले चाहिँ अनि दाइलाई मलाई फोन गर्नु, मेरो नम्बर लिनु, फोन गर्नु, भोलि टेकानमा आउनु, म आफै हिँडेर उठाइदिन्छु। पनि प्लिज उहाँ दाइलाई सहयोग गरिदिनु होला होइन। मानवता नै सबभन्दा ठुलो कुरो, ठुलो धर्म हो, मानवता नै धर्म हो भन्छु म चाहिँ होइन। सबैले सहयोग गरिदिनुहोस् प्लिज।
बाँच्ने आशा सबैलाई हुन्छ। हाम्रो सानो सहयोगले मानिसको ज्यान जोगिन्छ। त्यसले गर्दा उहाँलाई सहयोग गरिदिनको लागि म यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुर 6बाट पवन घिमिरेको सामग्री।